स्वागत छ यहाँलाई मेरो भ्लगमा। आज चाहिँ म तपाईहरुलाई स्वयम्भू चाहिँ डुलाउने छु।
स्वयम्भूनाथ स्तूपा।
आउनुस् सँगसँगै डुलाउँ स्वयम्भू। कस्तो छ स्वयम्भू? सिँढी चढ्दै चढ्दै हामी केही माथि जान्छौँ। माथिबाट चाहिँ हामीले काठमाडौँलाई चाहिँ निहाल्नेछौँ। आउनुस् सँगै जाउँ केही माथि। यहाँ चाहिँ एउटा बाबाले चाहिँ आफ्नो सन्तानलाई चाहिँ दुध चुसाउँदै अघि बढौँ हामी यहाँबाट।
होइन, स्वयम्भू स्तूपा।
विभिन्न किसिमका कला यहाँ देख्न सकिन्छ। यहाँ आएपछि देखिन्छ यति कलात्मक चिजहरू चाहिँ यहाँ छन्। शिलालेखदेखि लिएर चाहिँ अब ढुङ्गा खोपेर अथवा चाहिँ पेन्टिङहरू यस्तो छ मनमोहक। यो मनै लोभ्याउने पेन्टिङ कलाहरू आर्टहरू चाहिँ यहाँ देख्न सकिन्छ। मनै लोभ्याउने खालका चाहिँ कला चाहिँ यहाँ देख्न सकिन्छ स्वयम्भू स्तूपाको छेउछाउ। जता यो साइडमा चाहिँ निकै नै छ। यो चाहिँ यो कलात्मक हिसाबले यो उसको बनावटै पनि त्यही खालको छ। अगाडि चाहिँ देख्न सक्छौँ हामी। यहाँ अगाडि दृढ भएको भौतिक संरचनालाई देख्न सक्छौँ हामी।
स्वयम्भू स्तूपा। यहाँबाट चाहिँ अब हामी काठमाडौँ उपत्यकालाई निहाल्छौँ एकचोटि मजाले।
एकदम मनमोहक दृश्य यो काठमाडौँको बालन सिटीको एकदम रमाइलो खालको दृश्य छ। यहाँबाट चाहिँ सम्पूर्ण काठमाडौँ उपत्यकालाई नै मजाले चाहिँ देख्न सकिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लालाई चाहिँ यहाँबाट हामीले निहाल्न सक्छौँ, देख्न सक्छौँ। यही नै हो काठमाडौँ उपत्यका अगाडि देखिएको।
जहाँ छन् बुद्धका आँखा।
यो ठाउँमा चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूको चाहिँ एकदम घुइँचो पनि छ। आज पनि सधैँ यस्तै नै यो घुइँचो हुन्छ। यहाँबाट चाहिँ काठमाडौँलाई निहाल्नको लागि यहाँ चाहिँ एकदम भिड बढ्नेछ। यहाँ चाहिँ विदेशी भन्दा पनि स्वदेशी टुरिस्टहरू पनि एकदम आउनुहुन्छ यो ठाउँमा।
काठमाडौँ साइड भयो, त्यसपछि
काठमाडौँ आउने मान्छे सायदै यो ठाउँ नघुमिकन जानुहुन्न होला, त्यस्तो मनमोहक ठाउँ छ।
ललितपुर साइड यता, त्यहाँदेखि अगाडि भक्तपुर,
यदि तपाईँ पनि आउँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ आउन नभुल्नु होला, स्वयम्भू स्तूपा सम्झिनु होला।
यता
यहाँबाट चाहिँ बालेनले भने जस्तै सेतो टावरलाई पनि हामीले देख्न सक्छौँ। सेतो टावर अगाडि देखिरहेको छ।
नयाँ बस पार्क साइड यो चाहिँ।
भजन शिरोमणिले गीतमा भने चाहिँ जहाँ छन् बुद्धका आँखा। साँच्चै नै यो ठाउँ आउँदा यति आनन्द, यति मनमोहक ठाउँ छ नि। बुद्धको शान्ति यही ठाउँमा भेटिन्छ। यही चाहिँ स्वयम्भू स्तूपामा चाहिँ आउने हो भने यहाँबाट चाहिँ बुद्धले भने जस्तै खालि शान्ति, आत्मालाई पनि शान्ति, मनलाई पनि शान्ति, केही समयको लागि भए पनि मनलाई चाहिँ हामीले भुलाउन सक्छौँ त्यो ठाउँमा। यस्तो ठाउँ छ।